चितवनको त्यो नवलपरासीको मौला कालिका लिएर देवघाटको चक्रवर्ती मन्दिर देखि लिएर हाम्रो यो पाल्पाको भैरव थान देखि लिएर यी सबैभन्दा पनि अझ प्रमुखमा यहाँ हाम्रो यो आफै उत्पत्ति भएको शिवलिङ्ग भनिन्छ यसलाई। ती सङ्कटहरूको निवारणको लागि कामना भनेको त मलाई दुःख नआओस् सुख आओस् भन्ने कामना गर्छु जसले पनि। यो चाहिँ 2200-2400 राज्यको पालाभन्दा पनि अगाडि जब अङ्ग्रेजको पालामा युद्ध भइरहेको बेलामा नै यो मणिमुकुन्द सिंह राजाका बुवाले रुद्रसेनले यहाँ स्थापना गर्नुभएको, तपस्या गर्नुभएको भैरवको केवलकारको माध्यमबाट नै यहाँ भक्तहरूको आवत जावत बढिरहेको छ गरेको यो भैरव थान भनेर हामीले जो पूजनीय गरेका छौँ अहिले हामीले। र स्वयं हाम्रा राजा रुद्रसेनले यहाँ तपस्या गरेर यहाँबाट नै उहाँले विजय प्राप्त गर्ने पहिलोचोटि त्रिशूल भनेर त्रिशूल गाडिएको समयमा सबभन्दा अल्को र ठुलो त्रिशूल भनेर मानिएको यो हाम्रो नुवाकोट गढी काल भैरव कामना मन्दिरको जो यो त्रिशूल छ। बलि प्रथा, बलि भइसकेको चिजलाई चाहिँ फेरि मन्दिरभित्र भित्राएर चाहिँ हामीले चाहिँ छुवाउने काम चाहिँ गरिँदैन। उहाँहरूले भन्नुभयो हामीले सबै ठाउँमा दर्शन गरियो, सबै मन्दिरहरूमा दर्शन गरियो, तर यहाँ चाहिँ यस्तो यो प्राचीन मन्दिर लुकेर बसेको रहेछ, हामीलाई यसको केही पनि जानकारी भएको थिएन भन्ने स्वयं शिवले नै दर्शन दिएर यहाँदेखि लिएर देवघाटसम्मको मौलाकालिका मन्दिरसम्मको जोडिएको छ यो कामना मन्दिर भनेर यसलाई नै मानिन्छ। यहाँ आएर कसैले पनि आफ्नो कामना इच्छा माग्यो भने पनि उसको कामना चाहिँ पुरा भएको हुनाले अनि यहाँ तल राजाको मूर्ति राखिन्छ, दरबार पनि दरबारको एरिया हो भन्ने कुराहरू बुझिन्छ तल।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हमला खबर। आज हामी तपाईहरू सबैजना पुग्नु पनि भएको छ, त्यो ठाउँमा देख्नु पनि भएको छ, तर त्यहाँको विशेषताको बारेमा तपाईहरूलाई थाहा नहुन सक्छ। त्यस्तो खालको विशेष ठाउँको बारेमा आज तपाईहरूलाई हामीले जानकारी दिँदैछौँ। बुटोल माथिको नुवाकोटको डाँडो भनिसकेपछि तपाईहरू एकपटक सुन्दर दृश्य देख्नलाई, बुटोल बजारको सुन्दर दृश्य देख्नकै लागि भए पनि तपाईहरू एकपटक त्यो ठाउँमा अवश्य पनि पुग्नु भएको छ। तर त्यो ठाउँमा पुगिसकेपछि त्यहाँका विशेषता के रहेको छ भन्ने कुरा चाहिँ आज तपाईहरूलाई हामी देखाउँदैछौँ। नुवाकोट डाँडामा रहेको काल भैरवको मन्दिरमा यहाँको विशेषता के छ, यो मन्दिरको स्थापना कसरी भयो, यहाँका पुजारीहरू, यहाँ पूजा गर्ने पुजारी के भन्छन्, आज पुजारीसँगको प्रत्यक्ष कुराकानी तपाईहरूलाई देखाउनेछौँ। यो हेर्नुहोस् अबको क्रममा।
नमस्कार, योगी रविनाथ। यो चाहिँ 2200-2400 राज्यको पालाभन्दा पनि अगाडि जब अङ्ग्रेजको पालामा युद्ध भइरहेको बेलामा नै यो मणिमुकुन्द सिंह राजाका बुवाले रुद्रसेनले यहाँ स्थापना गर्नुभएको, तपस्या गर्नुभएको भैरवको। र यही ठाउँबाट यो गढी नुवाकोट गढी भनिन्छ यसलाई, नुवाकोट गढी मन कामना भैरव स्थान भनेर भनिएको छ यसलाई। र यहीँबाट चाहिँ मणिमुकुन्द सिंहका बाउले चाहिँ यहीँ तपस्या गरेर युद्ध पनि यहीँबाट, यही तपस्याबाट उहाँहरूले कामना पुरा गर्नुभयो, जित्नुभयो। अङ्ग्रेजसँग युद्ध गर्दाखेरि पनि यही ठाउँमा भैरवकै साधनाद्वारा उहाँले चाहिँ यही ठाउँबाट अङ्ग्रेजलाई पनि जितेर जानुभएको थियो। र यही ठाउँबाट फेरि मणिमुकुन्द सिंह, जो मुकुन्द सिंह राजा थिए उनका छोरा, उहाँलाई चाहिँ तपस्या गरेर यहीँबाट मणि प्राप्त गरेर पठाउनु भएको थियो। यहाँबाट मणि प्राप्त गरिसकेपछि पाल्पा भैरव थान कामना मन्दिर भनेर यसलाई नै भनिन्थ्यो प्रथममा। र यहाँको चाहिँ यो भैरव स्थापना भइसकेपछि भैरवलाई चाहिँ बलि प्रथा नदिकन राख्न नमिल्ने भन्ने स्वयं शिवले नै दर्शन दिएर मणिमुकुन्द सिंह राजालाई शिवले दर्शन दिएर भैरव त स्थापना बाबाले गरेर यहाँ जानुभयो, तर उहाँलाई चाहिँ भोकै राख्नुपर्ने अवस्था भयो, उहाँलाई चाहिँ बलि चाहियो, बलि दिनु पर्यो भन्ने प्रथा भइसकेपछि अनि सजिलो ठाउँ देखिएर यहाँबाट पाल्पा भैरव थान भनेर हामीले सदरमुकामको नजिकै लगेर त्यहाँ पनि भैरव स्थापना गरेर त्यति बेला मणिमुकुन्द सिंह राजाले नै त्यो स्थापना गर्नुभएको थियो। र युद्ध गर्दाखेरि 2200-2400 राज्य एकीकृत गर्दाखेरि पनि मणिमुकुन्द सिंह राजाको यो भनेको ठुलो प्राणङ्ग, सबभन्दा धेरै एरिया ठाउँ भएको ठाउँ उहाँ राजाको पालामा यहाँदेखि लिएर देवघाटसम्मको मौलाकालिका मन्दिरसम्मको जोडिएको छ यो राजा मणिमुकुन्द सिंह राजाको यी स्थानहरू ठाउँ ठाउँमा, तर यी सबै मध्येको सबभन्दा प्राचीन र पुरानो भनेर काल भैरव कामना मन्दिर भनेर यसलाई नै मानिन्छ। यहाँ आएर कसैले पनि आफ्नो कामना इच्छा माग्यो भने पनि उसको कामना चाहिँ पुरा भएको हुनाले र स्वयं हाम्रा राजा रुद्रसेनले यहाँ तपस्या गरेर यहाँबाट नै उहाँले विजय प्राप्त गर्ने लक्ष्य लिएर यहाँबाट विजय भएर जानुभएको भन्ने कुरो यसरी यसलाई बुझिन्छ। यो हाम्रो यो अगाडिको यो किल्ला छ, यसलाई गढी किल्ला भनिन्छ अगाडिको यो किल्लालाई। र यो भैरव स्थान भनेको तपाईँको प्राचीन कालदेखि, प्राचीन कालभन्दा पनि हजुरको मौलाकालिका अनि चितवनको त्यो नवलपरासीको मौलाकालिका लिएर देवघाटको चक्रवर्ती मन्दिरदेखि लिएर हाम्रो यो पाल्पाको भैरव थान देखि लिएर यी सबैभन्दा पनि अझ प्रमुखमा पहिलोचोटि स्थापना भएको, यी सबैभन्दा पहिला स्थापना यहाँ भइसकेपछि यहाँबाट स्थापना गरेर पाल्पा भैरव थान स्थान भयो, मणिमुकुन्द सिंहको नाम आयो त्यहाँ। त्यहाँबाट फेरि देवघाट पुगिसकेपछि उहाँ चाहिँ चक्रवर्ती राजा बन्नुभयो, मणिमुकुन्द सिंह चक्रवर्ती राजा बन्नुभयो र उहाँलाई चाहिँ मणिमुकुन्द सिंह चक्रवर्ती राजा भनेर पनि चिनिन्छ। यहाँको यसरी यो चाहिँ प्रथा छ यो मन्दिरको। काल भैरव भनेपछि हाम्रो शिवको दक्षिणी अवतार भनिन्छ, दक्षिणी रूप भनिन्छ जसलाई। हुन त उहाँ चाहिँ क्रोध भएर आएको काल भैरव भनिन्छ, तर क्रोध भएर पनि कामना इच्छाहरूलाई पुरा गर्ने त्यो शक्ति प्रदान दिनुहुन्छ उहाँले। अहिलेसम्म नि यो शिवको त्यो काल भैरव भन्दा क्रोधको रूपलाई हेरिन्छ, तर त्यो क्रोधको रूपलाई पनि स्थापित गरेर शान्ति, काल भैरवलाई शान्त गर्नुको लागि बलि प्रथादेखि लिएर अनेक चिजहरू चलाएर उहाँलाई शान्त गरेर उहाँबाट फेरि कामना प्राप्त गरेर यस ठाउँमै स्थापना गरेर यहाँबाट फेरि यो तपस्या गरेर यहाँबाट इच्छा कामनाहरू पुरा गरेर जाने स्थान भनिन्छ। यहाँ आएर हजुरहरूले पनि केही कुराहरू आफ्नो इच्छा कामनाहरू भक्कल्न सक्नुहुन्छ। अनि भक्कलेका कामना इच्छाहरू पनि धेरैको पुरा भएको छ र नै अहिलेसम्म पनि यो काल भैरव कामना मन्दिर भनेर राखिएको छ नाम, अहिले पनि यही नामले पुकारिन्छ यहाँ, किनभने हर व्यक्तिहरूको कामना इच्छा पुरा भयो। त्यो इच्छा पुरा कामना पुरा हुनाले नै यसको चाहिँ यो स्वरूप भनिन्छ, शिवको दक्षिणी स्वरूप भनिन्छ यसलाई काल भैरव भनेपछि। र शिवकै अवतार भए पनि कामना इच्छाहरू जागृत गराउने, पुरा गराउने, यो ठाउँमा बसेर तपस्या गर्नेहरूलाई पनि, तपस्वीहरूलाई पनि राम्रो कुराहरूको फल प्राप्त हुने त्यो स्थान मानिन्छ यसलाई। यो भैरवको नामबाट हामीले यसरी जानिन्छ। शिवको नै अवतार हो। हाम्रो चार अवतार मध्येको एउटा अवतार दक्षिणी अवतार भनेको हाम्रो यो काल भैरवलाई मानिन्छ, हामीले यसरी बुझिन्छ। यो त्रिशूल पनि यो नेपालमा पहिलोचोटि त्रिशूल भनेर त्रिशूल गाडिएको समयमा सबभन्दा अल्को र ठुलो त्रिशूल भनेर मानिएको यो हाम्रो नुवाकोट गढी काल भैरव कामना मन्दिरको जो यो त्रिशूल छ, यो त्रिशूल नै त्यति बेलाको, अहिलेको त अब अहिले त तपाईँहरूको धेरै ठाउँमा विभिन्न ठाउँमा योभन्दा ठुला ठुला त्रिशूलहरू पनि गाडिएका होलान्, बनेका होलान्, तर त्यति बेला चाहिँ प्राचीन कालमा पनि सबभन्दा ठुलो त्रिशूल भनेर मानिएको त्रिशूल भनेको यही यहाँको यो काल भैरवको त्रिशूललाई मानिन्छ। चाहिँ कुनै पनि सङ्कटहरू हुन्छ, ती सङ्कटहरूको निवारणको लागि कामना भनेको त मलाई दुःख नआओस् सुख आओस् भन्ने कामना गर्छ जसले पनि, भने कुनै त्यस्तो दुःख पीडाहरू भएकाहरूले आफ्नो कामना इच्छा पुरा गर्नलाई आउने, यहाँ भक्कल गर्ने, दर्शन गर्ने। यहाँ चाहिँ बलि पनि यस्तो छ, फेरि यहाँ चाहिँ हामीले बलि त बलि प्रथा छ छनलाई यहाँ तल बलि दिइन्छ, बलिको हामीले कोट बनाइएको छ अलग्गै छुट्टै, तर हामीले यहाँ बलि यहाँ मनसाउन चाहिँ हामीले यहाँबाट मनसाएर पठाइदिन्छौँ, दर्शन गराएर पठाइदिन्छौँ। तर बलि प्रथा बलि भइसकेको चिजलाई चाहिँ फेरि मन्दिरभित्र भित्राएर चाहिँ हामीले चाहिँ छुवाउने काम चाहिँ गरिँदैन। जहाँ बलि चढाइन्छ त्यहीँनिर मौलो गाडिएको छ, मौलोमा चढाउनुहोस्, कालीको नाम सम्झेर त्यहीँबाट हजुरहरूले लगेर जानुहोस्, तर मन्दिरतिर नल्याइदिनु होला भन्ने हामीले यो चाहिँ प्रथा छ अहिले पनि। त्यहाँ दिएपछि पुग्छ भनेर। त्यही भएर यहाँको बलि चाहिँ त्यहाँको बलि चाहिँ यहाँभित्र नल्याउने भएको हुनाले पनि यहाँ चाहिँ बलि नदिएर बाहिर दिएको छ। अनि यहाँ चाहिँ हाम्रो भित्र एउटा शिवलिङ्ग पनि उत्पत्ति भएको भनिन्छ।
जसलाई यो निर्माण गर्दाखेरि त्यसलाई अलि माथि उचालौँ अथवा केही गरौँ भन्दाखेरि पनि त्यो चाहिँ डगमगाउन कसैले पनि सकेन र त्यही स्थानमा छ अहिले पनि शिवलिङ्ग उत्पत्ति भएको भनिन्छ। काल भैरव त स्थापना गर्नुभएको हो र शिवलिङ्ग चाहिँ उत्पत्ति नै भएको हो र हामीले चाहिँ शिवकै अवतार हो भन्ने हामीले जागरण गरेर यहाँ चाहिँ हामीले त्यो किसिमले पूजा गरिन्छ। र यहाँ चाहिँ हामीले चाहिँ बलि यहाँबाट मनसाएर गइसके, भैरवको नाममा मनसाएर गइसकेपछि हामीले दोबारा चाहिँ त्यो चिजलाई भित्राउन चाहिँ नसक्नेको कारण के छ भने शिवको जब शिवलिङ्ग त्यहाँ आइसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ भित्राउन अलि अप्ठ्यारो मानिएर हामीले त्यसलाई भित्राइँदैन, बाहिरैबाट हामीले कर्महरू चलाइन्छ। अब यो त यस्तो ठाउँ रहेछ, अहिलेसम्म धेरै यहाँ भक्तजनहरू आउनुभयो, उहाँहरूले भन्नुभयो हामीले सबै ठाउँमा दर्शन गरियो, सबै मन्दिरहरूमा दर्शन गरियो, तर यहाँ चाहिँ यस्तो यो प्राचीन मन्दिर लुकेर बसेको रहेछ, हामीलाई यसको केही पनि जानकारी भएको थिएन र केही कुराहरू जानकारीहरू पनि सोधेर जानुहुन्छ। नुवाकोट गढी भनेको कहाँ हो, अब यो हाम्रो यो गढी यहाँ अगाडि यो गढी छ, अनि यहाँ तल राजाको मूर्ति राखिन्छ, दरबार पनि दरबारको एरिया हो भन्ने कुराहरू बुझिन्छ। तल रानी इनार पनि छ, रानी कुवा यहाँ तल गएपछि यो चाहिँ यो प्राङ्गणमा भित्रभित्र छापिएर रहेका प्राचीन कुराहरू त अझै पनि छन्, देख्न पाइन्छ हामीले। र यो यस्तो प्राचीनमा यस्तो चिज पनि लुकेर बसेको थियो र यो यहाँबाट भएर हामीले लगेर उहाँ लगेर स्थापना गरेको हो भन्ने कुराको त जानकारी त्यतिलाई थिएन। यो पुराना बुढाहरूलाई तिनीहरूलाई जसले केही कुराहरू जानकारी पाएका थिए उनलाई थाहा थियो, तर सबैलाई त्यति कुराहरू थाहा थिएन। ओ प्रमुख मन्दिर त यहाँ पो रहेछ, ओ हामीले त यहाँ त दर्शनै गर्न पाएका थिएनौँ, अरे यो त कस्तो अप्ठ्यारो ठाउँ रहेछ, तर यस्तो ठाउँमा पनि हामीले अहिले दर्शन गर्न पायौँ, पहिलोचोटि हामी आएको दर्शन गर्न। तर यो सुविधाहरू सबै हाम्रो यो केबल कार अहिले जो चलिरहेको छ, केबल कारको माध्यमबाट नै यहाँ भक्तहरूको आवत जावत बढिरहेको छ। बाहिरबाट यो केबल कार नहुँदाखेरि त यहाँ भक्तहरूको आवत जावत एकदम कम भनेको यो दिनभरिमा हजुरको एक दुईजना दुई चारजना मात्रै यहाँ आउँथे भने अहिले यो केबल कारको माध्यमबाट सयौँजनाको यहाँ भिड भइरहेको हुन्छ, आउने जाने भइरहेको हुन्छ। त्यस कारणले अहिले अनि यो मन्दिर पनि पहिला सानो थियो, अहिले हाम्रो यो केबल कारको सहयोगदेखि लिएर समितिहरूको सबैको सहयोग, गाउँ समाजको सहयोगले यसलाई चाहिँ भव्यताले निर्माण हुँदै गयो। अहिले यो अब जे होस् यहाँ आउने मान्छेहरूले पनि यहाँको वातावरण र आनन्द पनि महसुस गरेर गइरहेका छन् कि यहाँ यस्तो चिसो ठाउँ, यस्तै ट्याक्क टापुमा भएको, यति रमाइलो रमणीय ठाउँ त अब यस्तो रमाइलो रमणीय ठाउँहरू त हामीले देखेकै थिएन, हामी आउनै पाएका थिएनौँ। अहिले आयो, कति रमाइलो लाग्यो, यहाँ कति आनन्द आयो हामीलाई भन्ने कुराहरूको जानकारीहरू पनि दिइराख्नुहुन्छ। त्यो छ। अब हाम्रो बिहान चाहिँ हामी बिहान 4 बजेको समयदेखिबाट हाम्रो स्नान मन्त्र सन्ध्या बिहानको कार्यक्रम गर्दाखेरि तपाईँको बिहान 4 बजीबाट 5 बजीसम्म हाम्रो यहाँको सरसफाइदेखि लिएर सबै कार्य हुन्छ। अनि 5:30 बजीदेखि 6 बजेको भित्रमा हाम्रो यहाँ आरती पूजा गर्छौँ बिहानमा। अनि साँझ हाम्रो त्यही समय दोहोरिएर जान्छ। जस्तै बिहान हामीले 5:30 बजे र 6 बजेको बिचमा गऱ्यौँ, बेलुका पनि हामी 5:30 बजीदेखि 6 बजेको बिचमा नै आरती पूजा नित्य कर्म भइरहेको हुन्छ यहाँ। अनि बाँकी समय त भक्तहरू आउने, दर्शन गर्ने, जाने, त्योभन्दा बिचमा आउन जान आनन्द सबै कुरो व्यवस्था छ। र खाना बस्नको लागि सबै सुविधाहरू समितिले नै, मन्दिरको समितिले नै पूर्ण गरेको छ। आउनुहोस् यसो, यो हाम्रो शिवलिङ्ग यहाँ हाम्रो यो आफै उत्पत्ति भएको शिवलिङ्ग भनिन्छ यसलाई। यसलाई चाहिँ कसैले बनाएर यहाँ प्रकृतिमा हामीले बनाएर राखेको भन्ने कुरो छैन यसमा। यो चाहिँ आफै उत्पत्ति भएको शिवलिङ्ग मानियो। यहाँ चाहिँ यसलाई चाहिँ माथि उठाउनको लागि कोसिस गर्दाखेरि पनि यो शिवलिङ्गलाई कसैले डगमगाउनै सकेन, यसलाई चलाउनै सकेन। अनि यो यहीँ स्थापितै भएर रह्यो अहिलेसम्म पनि। र अगाडि चाहिँ हाम्रो यो भैरव स्थापना गरेको यो भैरव थान भनेर हामीले जो पूजनीय गरेका छौँ अहिले हामीले काल भैरव भनेर हामीले मान्छौँ उहाँलाई चाहिँ। यहाँ चाहिँ रोट चढाउने देखि लिएर हजुरको नरिवलहरू चढाउने, ध्वजाहरू चढाउने, अगरबत्ती धुपबत्तीहरू चढाउने कार्यक्रमहरू भइरहेको हुन्छ। आउने कार्यक्रमहरू पनि छ जारी अहिले भक्तहरूको। जे होस् बढ्दो कार्यक्रम छ, भैरवको कृपा हो, भैरवनाथको कृपा हो। उहाँको कृपाले नै भैरव भोलेनाथ, काल भैरव भोलेनाथ नै हाम्रो उहाँकै रूप स्वरूप यहाँ अहिले हामीले यो चिजहरू प्राप्त गरेर यहाँ भगवानको पूजापाठ गर्ने मौका पाएका छौँ प्राचीन मन्दिरमा। यही खुसी छ हामीलाई। जय गोरख, जय भैरवनाथ।